दर्शकवृन्द, यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ कृषि विज्ञ खेमबहादुर पाठक। विज्ञज्यू, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
हजुर, हामीले यो कृषि क्षेत्रलाई हेर्नुपर्दा अहिले भर्खरै विनियोजन भएको बजेटको कसरी यहाँले समीक्षा गर्नुहुन्छ? कृषि क्षेत्रको लागि जुन किसिमले छुट्याएको छ यो के पर्याप्त देख्नुहुन्छ?
वास्तवमा अहिले अघिल्ला वर्षहरूभन्दा यो वर्ष कृषिको लागि नेपाल सरकारले जुन अस्ति भर्खर बजेट वक्तव्यमा आए अनुसार चाहिँ अलिक बढी अलि राम्रो बजेट आएको हामीले महसुस गरेका छौँ। तर पनि अहिले नेपालको कृषिको जुन अवस्था छ त्यसलाई हेर्ने हो भने जसरी जुन विषयहरूलाई समेटेर आउनु पर्थ्यो त्यो हिसाबको बजेट त अझ आउन सकेको छैन भन्ने मैले महसुस गरेको छु। जस्तै अब सुलभ पुँजी नै सबभन्दा महत्त्वपूर्ण कुरा हो र त्यो किसानले कृषि गर्नको लागि, व्यावसायिक रूपले कृषि गर्नको लागि चाहिँ अहिले पर्याप्त रूपमा सुलभ कर्जाहरूको व्यवस्था चाहिँ त्यति राम्रोसँग अझै पनि हुन सकेको छैन भन्ने हामीले चाहिँ महसुस गरेका छौँ। र प्रविधिको पनि एकदमै समस्या छ, त्यसको टेक्नोलोजी कुराहरूको पनि समस्या छन्। र कृषि अनुसन्धान नार्कलाई अझ बेसी त्यसलाई बलियो बनाउनु पर्ने अवस्थाहरू छ, किनभने हाम्रो देश प्रविधिमा एकदम कमजोर छ, पुँजी पर्याप्त रूपमा चाहिँ किसानले पाउन सकेको अवस्थाहरू छैन। बजारको पनि अझ राम्रोसँग चाहिँ हाम्रो अगाडि बढ्न सकेको अवस्थाहरू छैन, बजारमा किसानको पहुँच छैन। किसानको पहुँच हुने ढङ्गले चाहिँ बजार स्थापना गर्नको लागि पनि अलि बृहत रूपमा चाहिँ त्यो कार्यक्रमहरू आउनुपर्छ। अहिले हुन त आछ, केही हामीले सुनेका छौँ प्रदेश स्तरमा केही बजारहरू स्थापना गर्ने, केन्द्रमा नि गर्ने भन्ने कुराहरू छ। अब यो कति बजेट छ त्यसमा त्यो यकिन रूपमा त्यो पुग्दो बजेट छ कि छैन त्यसलाई हेर्न चाहिँ सकिएको छैन। र पनि विगतको वर्षभन्दा यसपटकबाट अलिकति कृषिको लागि चाहिँ सरकारले बजेटको अलिक केही बजेट चाहिँ बढाएको चाहिँ स्थिति देखिन्छ।
हजुर, अब अर्थतन्त्रको लागि पनि उकास्ने कृषि क्षेत्र रहेको छ। अबको दिनमा कृषिमा कस्तो नीति लिन आवश्यक देख्नुहुन्छ यहाँले?
मलाई त के लाग्छ भने अब चाहिँ एउटा व्यक्ति व्यक्ति मात्रैबाट यो कृषिलाई अगाडि बढाउने भन्दा पनि अब हामी सामूहिक रूपले संस्थागत रूपले पनि अगाडि बढाउनु पर्ने अवस्थाहरू छ। जस्तै अब अहिले नेपालमा 35,000 भन्दा बढी सहकारी सङ्घ संस्थाहरू छन्, कृषि सहकारी संस्थाहरू छन् कृषिमै काम गर्नको लागि, अरू कृषिमा काम गर्ने अरू पनि विभिन्न सङ्घ संस्थाहरू हुनसक्छ। अब चाहिँ यस्ता सङ्घ संस्थाहरूलाई चाहिँ विशेष गरी सरकारले सँगै लिएर अगाडि बढाउनु पर्ने अवस्थाहरू छ। त्यसो गर्दाखेरि अहिले पनि हामीले के देखिरहेछौँ भने नेपालको 75 77 जिल्लामा अहिले यो कृषि सहकारीको सञ्जाल पनि पुगेको छ। त्यो कृषि सहकारीको संस्थाहरू स्थानीय तहमा स्थापना भएका छन्। त्यो स्थानीय तहमा स्थानीय सरकार र प्रदेश सरकारसँग मिलेर ती संस्थाहरूले पनि उत्पादन गर्ने, त्यसपछि सङ्कलन केन्द्र बनाउने, प्रशोधन गर्ने, त्यहीँ भण्डारणको लागि पनि व्यवस्थाहरू मिलाउने, अनि त्यहाँ खपत नभएर बाँकी रहेका बढी भएका उत्पादित वस्तुहरू त्यसका नजिकका सहरहरूमा पुर्याउने, त्यो सहरमा पनि बिक्री हुन नसकेका अलि धेरै ठुलो स्केलमा चाहिँ उत्पादन भयो भने अनि केन्द्रसम्मको बजारमा जोड्ने गरी अब चाहिँ त्यसरी कार्यक्रम लिएर जानुपर्छ। र अहिले मैले चाहिँ के देखिरहेको छु भने यदि यो कृषिलाई साँच्चै हामीले राम्रो ढङ्गले कृषिमा आत्मनिर्भर बनाउने, विदेशका उत्पादित वस्तु नल्याइकन हामी नेपालले खान पुग्ने बनाउने हो भने चाहिँ अब सहकारीको ठुलो पुँजी छ, यो ठुलो पुँजीलाई त्यो किसानको बिचमा लगानी गर्ने, नपुगेको पुँजी सरकारले व्यवस्था मिलाउने र तिनै किसानहरू छरेर बसेको किसानहरूको चाहिँ सङ्गठन सञ्जाल छ कृषि सहकारीहरू, त्यो कृषि सहकारीले चाहिँ त्यो उत्पादन गरेको किसानहरूको चाहिँ उत्पादित वस्तुलाई सङ्कलन गर्ने, त्यही सहकारीको नेतृत्वबाट चाहिँ अनि त्यो उत्पादित वस्तुलाई बजारसम्म पुर्याउने, भण्डारण गर्ने, प्रशोधन गर्ने यी कामहरू चाहिँ यस्ता सहकारी सङ्घ संस्थाहरूले गर्नुपर्छ कि यो सहकारी सङ्घ संस्थाहरू यसरी चाहिँ नलागिकन यो अहिलेसम्म भएकै प्रक्रियाबाट चाहिँ हामी अगाडि बढ्यौँ भने हाम्रो मुलुकलाई कृषिबाट चाहिँ हामी आत्मनिर्भर बनाउनलाई चाहिँ अझै पनि कठिन हुने अवस्थाहरू छ। सरकारको पुँजीले मात्रै, सरकारले लगानी गर्ने ऋण पुँजीले मात्रै, बैङ्कले दिएको पुँजीले मात्रै हामी कृषिलाई अगाडि बढाउन सक्दैनौँ। अहिले म त अलिकति कुरा जानकारी गराउँ, यो साना किसान विकास लघुवित्त वित्तीय संस्थाको पनि म अध्यक्ष।
हजुर
त्यो साना किसान लघुवित्त वित्तीय संस्थाले अहिले
हजुर
59 अर्ब पैसा किसानको हातमा पुर्याएको छ। त्यो 59 अर्ब पैसामा 22 अर्ब पैसा चाहिँ साना किसान विकास लघु वित्त वित्तीय संस्थाले ती सहकारीमा लगानी गरेको छ भने त्योभन्दा बाँकी अरू सबै पैसाहरू चाहिँ त्यहीँको कोअपरेटिभले आफैले खाइ नखाइकन राखेको बचतको सेयरको पुँजीहरू छ। त्यो पुँजी सबै अहिले चाहिँ पशुपालन र
दर्शकवृन्द, हामी आर्थिक समयमा रहेका छौँ। आज हामीले विशेष गरी कृषि क्षेत्रको अवस्था साथै आगामी दिनमा कृषिलाई कसरी बलियो बनाएर अगाडि बढाउन सकिन्छ, अहिले यो लकडाउनले गर्दा लामो समय भइसकेको छ लकडाउन भएको, यसले गर्दा पनि कृषि क्षेत्रमा जुन किसिमको असर परेको छ त्यसलाई उकास्न के गर्न सकिन्छ, यिनै विषयमा हामी केन्द्रित रहेका छौँ। विज्ञज्यू, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर हजुर,
हजुर, अब जुन यो लकडाउनले गर्दा कृषि क्षेत्र प्रभावित पनि बनेको छ, साथै अहिले यो जुन किसिमले 7 अर्ब बढी रकम पनि अहिले विनियोजन भएको छ कृषि क्षेत्रको लागि, यसले के आयात प्रतिस्थापन गर्न साथै मुलुकमा खानालाई पुग्ने खालको उत्पादन बन्न के हुन सक्छ त?
म सुनिरहेको छु।
यस विषयमा तपाईँले के आकलन गर्नुभएको छ?
मैले त के बुझिरहेको छु भने अहिले भन्न त अब उत्पादित वस्तु बाहिरबाट धेरै ल्याउनु पर्ने कुराहरू हाम्रो डाटाबाट निस्किन्छ वार्षिक रूपमा, तर पनि मैले चाहिँ के बुझिरहेको छु भने अहिलेको हाम्रो देशको मुलुकको समस्या उत्पादनको हो, तर उत्पादनको भन्दा पनि सबभन्दा महत्त्वपूर्ण समस्या भनेको चाहिँ बजारको हो। किसानले उत्पादन नगरेको होइन, साँच्चै व्यवस्थित गर्ने हो भने नेपालमा उत्पादन भएको चिजलाई चाहिँ साँच्चै बजारसम्म सहज ढङ्गले पुर्याउने वातावरण बनाउने हो र किसानलाई उचित मूल्य पाउने वातावरण सिर्जना गर्ने हो भने हामी झन्डै झन्डै नेपालको उत्पादित वस्तु प्याज, कागती लगायत लसुन केही भन्दा यीभन्दा बाहेक अरू चिजहरूबाट चाहिँ हामी खानेकुरा पुर्याउन सक्ने अवस्थाहरू हुन सक्छ। म अलिकति कुरा जानकारी गराउँ। मासु हामीले आजभन्दा 12 वर्ष, 10-12 वर्ष अगाडि चाहिँ 15-16 अर्बको मासु नेपालमा किनेर ल्याएर खान पर्थ्यो भने हामी जस्तै सङ्घ संस्थाले सरकारले पनि पशुपालन कर्जा दिएर लगानी गरे अनुसार अहिले खसी, बोका, राँगा, पाडापाडी यस्तो मासुजन्य उत्पादित वस्तुहरू चाहिँ अहिले हाम्रो गत गएको चाहिँ दसैँमा चाहिँ हामीलाई चाहिँ इन्डियाबाट बाहिरबाट आउने चाहिँ पशुपालनहरू चाहिँ नल्याउने रोक लगाइसकेपछि मासु खान पाइँदैन होला दसैँमा भन्ने कुरा थियो। तर हामी मासु अहिले दसैँमा मासु खान पाइन भन्ने स्थिति भएन। कति किसानको घरको खसी बोकाहरू बिक्री भएन। नेपालकै पशुपालनबाट चाहिँ मासुजन्य उत्पादन चाहिँ नेपालमै पुरा भएको छ। हामी दुधमा पनि करिब करिब हामी आत्मनिर्भर भइसकेका छौँ। तरकारीको कुरा जुन अहिले इन्डियाबाट ल्याउने कुरा भएको छ, हाम्रै तरकारी पनि कति बारीबाट टिपेर ल्याउन नसकेको अवस्था छ र यहीँ कति तरकारीहरू चाहिँ राम्रो ढङ्गले सदुपयोग गर्न सकेको अवस्थाहरू छ। अझ किसान निराश भएर पनि त्यति फलाएका छन्। साँच्चै किसानले उचित भाउ पाउने हो भने तरकारीमा पनि हामी आत्मनिर्भर हुन सक्ने अवस्थाहरू छ। र यसरी साँच्चै सरकारले पनि सपोर्ट नगरी हुँदैन। अब किनभने यो बजारलाई राम्रो व्यवस्था गर्न सक्यौँ भने हामी कृषिलाई हामी आत्मनिर्भर बनाउन सकिन्छौँ, उत्पादनलाई चाहिँ हामी हाम्रै नेपालको उत्पादनले पुर्याउन सक्छौँ। जस्तै म अलिकति कुरा बताउँ कि अहिले चाहिँ काठमाडौँ लगायत नेपालका ठुल्ठुला सहरहरू छन्, ती सहरमा सरकारले बनाएका जति पनि ठुला बजारहरू छन् ती सबै बजारका संरचना चाहिँ निश्चित केही व्यापारीले चलाएका छन्। त्यहाँ किसानले टोको बिसाउन पाउँदैन, त्यहाँ किसानको बारीको चिजको उचित मूल्य पाउने स्थिति छैन। किसानले भगवान भरोसाको रूपमा चाहिँ त्यो तरकारी छोड्नुपर्ने अवस्थाहरू आएको छ, उत्पादित वस्तु छोड्नुपर्ने अवस्थाहरू आएको छ। त्यसकारण हामी के भनिरहेछौँ भने बजारलाई ठिक ढङ्गले अगाडि बढाउने हो भने एकलोटी रूपले चाहिँ बजार सञ्चालन गर्ने होइन, निजी व्यक्तिहरूकोबाट मात्रै व्यापारीबाट मात्रै चलाउने होइन कि त्यहाँ कोअपरेटिभलाई पनि सँगै लैजानुपर्छ। यदि प्रतिस्पर्धामा बजार अगाडि बढाउने हो भने बजार नियन्त्रण हुन्छ र किसानले पनि उचित मूल्य पाउन सक्छन् र किनेर खाने उपभोक्ताले पनि उचित मूल्यमा किनेर खान सक्ने अवस्था हुन्छ। त्यस कारणले एक नम्बरमा हामी उत्पादन राम्रो बनाएर आत्मनिर्भर बनाउने हो भने पहिला बजारको व्यवस्था चाहिँ हुनुपर्छ। र अहिले पनि हामी उत्पादनकै कुरालाई हेर्ने हो भने अहिले यतिखेर चाहिँ सिङ्गो देशभरिको हामीले अहिले सञ्जाललाई पनि परिचालन गरिरहेछौँ र अहिले हामी चक्लाबन्दी खेतीको अगाडि बढाउने कुराहरू भइरहेछौँ। यही चक्लाबन्दी खेती हामी नमुनाको रूपमा सुरु गरिरहेको बेलामा सरकारले भूमि ब्याङ्किङको जुन कुराहरू आइरहेको छ, टुक्रा जग्गाहरूलाई एकीकृत गर्ने र त्यसलाई चाहिँ एकीकृत गरेर चाहिँ अनि खेती गर्नेलाई त्यसलाई लिजमा दिने जुन सरकारले अहिले नयाँ नयाँ कार्यक्रमहरू लिएर आउने स्थिति बनिरहेको छ।
हजुर
साँच्चै किसानले भने जति चाहिँ बेर्नाहरू पाउने, फलफुलका बेर्ना, तरकारीका बेर्ना पाउने नर्सरीको व्यवस्था हुने हो भने, बिउ मलको व्यवस्था हुने हो भने, सिँचाइको व्यवस्था हुने हो भने, ढुवानीको लागि पनि कुनै अप्ठ्यारो नपर्ने सडकहरू बाटोहरू राम्रो हुने हो भने र बजारको व्यवस्था हुने हो भने, गोदामको लागि पनि किसानले उत्पादन गरेको वस्तुलाई चाहिँ शीत भण्डारको व्यवस्था गर्ने हो भने, उत्पादन गरेको वस्तु भण्डारण गरेर राख्ने अवस्था हुन्छ, बजारको व्यवस्था हुन्छ भने अहिले हामी नेपालमा चाहिँ साँच्चै कृषिको उत्पादनको कुराबाट हामी कुनै आत्तिनु पर्दैन। हामीलाई विदेशबाट ल्याएर नल्याइकन हामी खान पाउँदैनौँ भन्ने अवस्था हुँदैन। जब विदेशबाट नल्याउने नआउने स्थिति हुने हो भने पनि अहिले भन्दा बढी चिजहरू चाहिँ हाम्रो नेपालबाट बढी उत्पादन हुनसक्छ र बजारको ग्यारेन्टी हो भने योभन्दा धेरै ठुलो स्केलमा चाहिँ हामी उत्पादन गर्न सक्छौँ र उचित मूल्य किसानले पाउने ग्यारेन्टी भयो भने मलाई लाग्छ कृषिको उत्पादन हामी नेपाललाई खाना पुग्ने पुर्याउन सक्ने अवस्था चाहिँ हुन सक्छ।
हजुर हजुर, यहाँले भर्खरै भन्नुभयो जुन किसिमले सरकारले पनि किसानलाई प्रोत्साहन गर्नुपर्छ भन्नुभएको छ। मलाई यसैमा यही सन्दर्भमा एउटा विषय पनि जोड्न मन लाग्यो। जुन किसिमले अहिले मात्र केही दिन अगाडि मात्र कृषकहरूले उत्पादन गरेको तरकारी लगायत फलफुलहरू पनि खाल्डोमा गाडिएको छ। यो यसले चाहिँ के देखाउँछ विज्ञज्यू? सरकारले के कृषकलाई प्रोत्साहन गरेको छ? सरकारले जुन किसिमले साथ दिनुपर्ने हो त्यो किसिमले साथ दिन सकेको छ त किसानलाई? के भन्नुहुन्छ यस विषयमा?
यस विषयमा मेरो भनाइ के छ भने सरकारले जुन ढङ्गले कृषिमा लगानी गर्नुपर्ने हो, जसरी यसलाई व्यवस्थित गरेर लानुपर्ने हो, मलको कुरा, बिउको कुरा, बजारको कुरा, प्रशोधनको कुरा, भण्डारणको कुरा, प्रविधिको कुरा, सिँचाइको कुरा, बाटोको कुरा, यी कुरामा जसरी सपोर्ट गर्नुपर्ने हो त्यो हिसाबको सपोर्ट भएको छैन। तर यो सपोर्ट भइरहेको छैन भनेकै अवस्थामा अनि केही मान्छेहरूले फेरि किसानले उत्पादन गरेको चिज अनि लगेर चाहिँ सडकमा फाल्ने, खाल्टो खनेर पुर्ने, यो चाहिँ कुनै समस्या होइन। यसले चाहिँ समस्या समाधान गर्दैन, यसले त झन् वितृष्णा पैदा गराउँछ र यसले सकारात्मक भन्दा पनि नकारात्मक दिशातिर अगाडि बढाएर लिएर जान्छ। त्यस कारणले यो नै समाधानको उपाय होइन। यो कहीँ कहीँ यसो गरे पनि यो गरेकै कुराहरू चाहिँ हामी किसानको लागि, त्यसपछि मुलुकको लागि र आखिरीमा उत्पादन गर्नेको लागि, खानेको लागि कसैलाई पनि राम्रो कुरा होइन। त्यो खाल्टो खनेर पुरेको चाहिँ वास्तवमा सबै ठाउँमा त्यो अवस्थाहरू पनि होइन। कहीँ कहीँ कोही मान्छे आवेगमा आएर यी कामहरू गरे होलान्, तर यो गर्ने कुराहरू पनि म त एउटा किसानको एउटा प्रतिनिधिको हिसाबले पनि यही क्षेत्रमा लामो समय लागेको हिसाबले पनि किसानकै आवाजहरूलाई उठाएर उठाएर यहाँबाट सरकारसम्म चाहिँ लगातार हामी हरेक विषयमा चाहिँ हामीले लबिङ गरिरहेछौँ। तर यो चाहिँ समाधानको कुरा होइन। हामीले सरकारले कहाँनिर के कुरा कमी गर्यो, त्यो कमी गरेको कुरालाई हामीले त्यहाँ लबिङ गर्ने अनि हाम्रा कुरा सुनाउने, मोटिभेसनका कुराहरू लाने, कार्यक्रम बनाएर लाने, यति गर्दा सरकारले सुनेन भने अनि त्योभन्दा अर्को के उपाय हुनसक्छ, ती अनुसारका योजना कार्यक्रम बनाएर हामी जानुपर्छ। र हामीले चाहिँ तरकारी लिएर पुरेर फालेर अनि त्यसपछि चाहिँ हाम्रा सबै समस्या समाधान हुने कुरा हुँदैन। मैले चाहिँ त्यो हिसाबले बुझेको छु र हेर्न पर्ने कुरामा सरकारबाट चाहिँ केही कमी छ, हेर्न पर्ने कुराहरू पुरा भएको छैन। अहिले भइरहेका कुराबाट किसानका समस्या आधा आधा पनि बनाएका सरकारको अबका कार्यक्रमले हेरौँ कसरी चाहिँ यसलाई अगाडि बढाएर लान सकिने स्थिति हुन्छ। कार्यक्रम राम्रो बनेको राम्रै बनेको छ भने जति कार्यक्रम अझै पनि आएको छैन, तैपनि यो कार्यक्रमलाई पनि साँच्चै समयमा यसलाई चाहिँ कार्यान्वयन गर्ने हो भने साउनबाटै निर्देशिका बनाएर यो बजेटलाई छिटोभन्दा छिटो कार्यान्वयन गरेर अनि आउने आगामी असारसम्म चाहिँ होइन, पछिल्लो आर्थिक वर्षको असारसम्ममा यो सबै कार्यक्रम पुरा गर्न सक्ने गरी सरकारले योजना बनाएर लिएर गयो भने त्यसको केही रिजल्ट निक्लेला, न कि विगत वर्षमा झैँ गरी बजेट राम्रो बन्ने, कार्यक्रम राम्रो बन्ने अनि बनेको कार्यक्रम चाहिँ असार लागेपछि आर्थिक वर्षको अन्त्यतिर अनि कागजी प्रमाण बनाउने, दौडधुप गर्ने, कार्यान्वयनको पक्षमा कमजोर हुने यो स्थिति रह्यो भने आएकै कार्यक्रमले पनि खासै केही गर्न सक्दैन। त्यसो भएर अहिलेदेखिबाट सचेत भएर अनि सरकारी निकाय पनि त्यहाँबाट त्यो स्रोत लिएर आएर परिचालन गर्ने किसान, त्यसका सङ्गठन संस्थाहरू, सहकारीहरू हामी सबैजनाले पनि साथ दिनुपर्छ। सरकारले पनि त्यही तयारीका साथ अगाडि बढेर गयौँ भने पछिल्ला दिन चाहिँ हामीले अलिकति यो कृषि क्षेत्रलाई अलिक व्यवस्थित रूपले लान सकिन्छ कि भन्ने मैले चाहिँ त्यो महसुस गरेको छु।
हजुर विज्ञज्यू, अहिले जुन किसिमले कोभिड-19ले गर्दा रोजगारी गुम्नेको सङ्ख्या पनि बढ्ने आकलन गरिएको छ, बाहिरबाट बाहिरी मुलुक गएका पनि स्वदेश फर्कने क्रम रहेको छ अहिले, यसले गर्दा कृषि क्षेत्रमा रोजगारीका अवसरहरूलाई कसरी सृजना गर्न सकिन्छ? विगतका वर्षमा पनि सरकारले गरेको हो, तर पनि त्यसमा युवाहरू आकर्षित हुन सकेनन्। कस्ता योजना ल्याउन आवश्यक देख्नुहुन्छ रोजगारीको लागि?
अब विशेष गरी अब के गर्नुपर्छ भने अब सरकारले अलि मैले अघि नै पनि भन्यौँ, अब यो सहकारी बैङ्क वित्तीय संस्थाहरूसँग सरकारले पनि केही सुलभ कर्जा आउने गरी त्यसको ब्याज मार्जिन घटाउने, ब्याजको प्रतिशत घटाउने गरी केही ब्याजमा चाहिँ अनुदान दिने गरी सुलभ कर्जाको व्यवस्था सरकारले मिलाउने, प्रविधिको पनि सरकारले मिलाउने, त्यसपछि केही भण्डारण गर्ने शीत भण्डार लगायतका भण्डारणको वातावरण पनि सरकारले त्यसरी मिलाएर जाने हो भने अहिले हाम्रा सहकारी र बैङ्कमा भएका पुँजीलाई व्यवस्थित गर्ने हो भने अहिले विदेशबाट फर्केर आउने हाम्रो यहीँ पनि बेरोजगारमा रहेका ती बेरोजगार सदस्यहरूलाई उहाँलाई सहकारीको सदस्य बनाउने अनि त्यसपछि त्यो पुँजी परिचालन गरेर चाहिँ योजना बनाएर पुँजी परिचालन गरेर पशुपालनको चाहिँ क्षेत्रबाट हामीले मासु बाहिरबाट ल्याउन पर्ने गरी पशुलाई हामीले एक नम्बरमा फोकस गऱ्यौँ भने पशुबाट मल निस्किन्छ अनि हाम्रा बारी खेतबारीमा उर्वरा शक्ति बढ्छ र त्यहाँ उत्पादन बढी हुनसक्छ। त्यसले पनि किसानले त्यो व्यक्तिले आय आर्जन बढाउन सकिन्छ। मासुबाट चाहिँ हाम्रो उत्पादन बढाउन सकिन्छ, मासुबाट आम्दानी बढ्छ, दुधबाट आम्दानी बढ्न सक्छ। यो पशुलाई हामी योजना बनाएर ती बाहिरबाट आउने बेरोजगार मान्छेलाई पनि सहकारीको सदस्य बनाएर यहाँ कृषिमा चाहिँ व्यवसाय रूपले खेती गर्ने गरी चाहिँ पुँजी सहकारले दिने, अरू प्रविधि र केही अरू कुराहरू चाहिँ सरकारले जोडेर लिएर जान सक्यौँ भने यसबाट हामी ठुलो सङ्ख्या चाहिँ हामीले यहाँभित्र चाहिँ रोजगारी दिलाउन सक्छौँ। तरकारी खेतीलाई पनि हामीले हिजोभन्दा आज अलिक व्यवसायिक रूपले अलि आधुनिक रूपले खेती गर्नुपर्छ। कृषि यन्त्रीकरणतिर हामी जानुपर्छ। कृषि यन्त्रीकरणको लागि सरकारले चाहिँ त्यो कृषि यन्त्रीकरणका चाहिँ मतलब यन्त्रीकरणका चाहिँ औजारहरूलाई त्यसलाई चाहिँ कमसेकम केही न केही अनुदानको रूपमा त्यो औजारहरू उपलब्ध गराउने। यो अनि सिँचाइका पनि मतलब चाहिँ पानी माथि पहाडमा चाहिँ अलिकति माथिल्लो भागहरूमा टारहरूमा तल नदी खोलाहरू बगिरहेछन्, त्यसको पानी लिफ्टबाट तानेर सिँचाइ गर्ने, तराईहरूमा चाहिँ बोरिङ गरेर पानी निकालेर सिँचाइ गर्ने, बाह्रै महिना त्यो पानी निकाल्न सक्यौँ भने त्यहाँ बाह्रै महिना खेत किसानले चाहिँ खेती गर्न सक्छन्। अब त हामीले यस्तो प्लानहरू बनाएर सहकारी, सरकार, निजी सबै मिलेर यो कृषिलाई व्यवसायिक रूपले जाने वातावरण सिर्जना गर्न सक्यौँ भने चाहिँ हामी यहाँभित्र अहिले धेरै खाले कुराहरू हाम्रो उत्पादन भएका वस्तुलाई पनि हामी प्रशोधन गर्न सक्छौँ, उद्योगहरू सञ्चालन गर्न सक्छौँ। अहिले हामीले झापाको पृथ्वीनगरमा एउटा ठुलो चियाको फ्याक्ट्री हाम्रो सहकारले सञ्चालन गर्यो, त्यहाँ नै धेरैजना मान्छेहरूले अहिले रोजगारी पाउनुहुन्छ। त्यहाँको चियाको बगैँचामा गएर काम, फार्ममा गएर काम गर्नुहुन्छ, फ्याक्ट्रीमा बसेर काम गर्नुहुन्छ, कसैले उत्पादन भएको चिज बजारमा बिक्री गर्न हिँड्नुहुन्छ। त्यस्तै गरी झापाको चाहिँ खेती भएको छ, सयौँ चक्ला रूपमा खेती, ठुलो गाई फर्म छ, माछाको फर्म छ, बिउ मकैको बिउ निक्लिन्छ, धानको बिउ निक्लिन्छ, त्यहाँ बिउ प्रशोधन उद्योगमा त्यहाँ रोजगारी सिर्जना भइरहेको छ।
हजुर हजुर विज्ञज्यू।
नेपालभित्र यस्तो धेरै कुराहरू हामी गर्न सक्छौँ। धान प्रशोधन अहिले हाम्रो झन्डै झन्डै 6वटा उद्योगहरू छन्, त्यो 6वटा उद्योगमा अहिले ठुलो सङ्ख्या मान्छेले चाहिँ त्यहाँबाट पनि रोजगारी सिर्जना गरेका छन्। त्यहाँ उत्पादन गर्दाखेरि पनि उत्पादनमा पनि मान्छेले रोजगारी पाउँछ, त्यो लिएर चाहिँ हामीले प्रोसेसिङ गऱ्यौँ भने प्रोसेसिङमा पनि त्यहाँ रोजगारी कुरा हुन्छ। त्यसलाई उत्पादन गरेको प्रोसेसिङ वस्तुलाई हामीले बजार लग्यौँ भने बजारमा पनि त्यहाँ गएर बिक्री गर्न लानलाई पनि त्यहाँ पनि एउटा रोजगारीको कामहरू हुन्छ। यस्तो धेरै खाले कुराहरू छ। अहिले म तपाईँलाई जानकारी गराउँ, अहिले नेपालमा धेरै आँप फलेको छ। त्यो आँप अहिले चाहिँ जति उत्पादन भएको आँपलाई हामीले त्यहाँ चाहिँ त्यसलाई चाहिँ हामी बजारसम्म पुर्याएर राम्रो चाहिँ पैसा किसानको हातमा पुर्याउन सक्यौँ भने त्यो त्यसबाट उत्साहित भएर किसानले अझ अरू आँपहरू फलाउने कामहरूमा लाग्छन्। त्यही आँपलाई पनि राम्रो दाममा बिक्री भएन भने त्यसलाई आँपको जुस बनाउन पनि हामी सक्छौँ। यस्तो धेरै खाले कुराहरू छ।
हजुर हजुर
अहिले म तपाईँलाई सुनाउँ, अहिले चाहिँ मुडेको आलु ठुलो स्केलमा अब त्यसले बजार खोजिरहेको छ। अबको चाहिँ 26-27 गतेबाट चाहिँ त्यो आलु बजारमा आउन थाल्छ, तर त्यो बजार कहाँ बिक्री गर्ने अहिले त्यसको समस्या छ। अब त्यस्ता आलु मात्रै होइन, अहिले तराईको माछा चाहिँ बजारमा ल्याउन सकेको अवस्थाहरू छैन। हाम्रो देशमा के उत्पादन नभएको हो?
थुप्रो उत्पादन भएका उत्पादित वस्तुहरू छन्, तर त्यसलाई मार्केटसम्म कसरी लिएर आएर किसानलाई सन्तुष्टि हुने ढङ्गले तिनलाई मूल्य दिने, त्यो उत्पादित वस्तुको यो वातावरण सिर्जना गर्ने हो भने यसको धेरै गुणा चाहिँ हामी उत्पादन बढाउँदै लान सक्छौँ र सबै मान्छे यसबाट राम्रो दाम आउँछ, पैसा आउँछ भन्ने बुझिसकेपछि अनि हाम्रा ती बेरोजगार मान्छेहरू पनि यो कृषिको क्षेत्रमा रोजगारीको लागि यो बाटोबाट अगाडि बढ्न सक्छन्।
हजुर
तर अहिले गरेको खेतीबाट राम्रो पैसा हुन सकेन भने, त्यो उत्पादन गरेको चिज बजारमा लान नसक्ने अवस्था भएर किसानलाई घाटा भयो भने अहिले लागिरहेका मान्छे पनि निराश हुन सक्छन्। त्यसै भएर धेरै सम्भावना छ नेपालभित्र।
हजुर हजुर
हामीले अहिले गरिरहेका छौँ। अहिले हाम्रा खसी बोका चाहिँ अहिले हाम्रो खोरमा छ, त्यो खसी बोका अहिले हामीले बजार ल्याउन सकेको छैन। त्यो बिक्री गरेर किसानको हातमा दुई पैसा पर्ने अवस्थाहरू छैनन्। प्रशस्त छन् त्यसका सम्भावनाहरू। त्यस कारणले हामीले अहिले हजुर
हजुर हजुर विज्ञज्यू, हजुर विज्ञज्यू, हाम्रो समय सकिएको छ। यहाँलाई समय र संवादको लागि धन्यवाद।
मलाई यहाँको सञ्चार माध्यमले पनि हाम्रो किसानको क्षेत्रमा, कृषिमा अहिले यो अप्ठ्यारो अवस्थामा, कोरोनाको सङ्कटको घडीमा पनि यहाँको अवस्थाहरूको बारेमा, किसानको अवस्थाको बारेमा जति कुराहरू राख्ने जुन अवसरहरू दिनुभयो र यहाँको सञ्चार माध्यमलाई, मेरो कुरा सुनिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई, किसानहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि यहाँहरूको लागि हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।